सरप्राइज। नेयो, गुन्यो, नेनगुन्यो। यो एउटै हो तर यसमा अलिकति फरक छ है, ध्यान दिनुहोस्। सजिलो छ भनेर यता दायाँ बायाँतिर केही नगर्नुहोस् है, सुनिदिनुहोस्। नेयो। 자신이 직접 경험한 것을 통해 새롭게 알게 된 사실에 사람의 놀람이나 감탄을 나타낸다। जे भने पनि नेपालीमा के हो? तपाईँ आफूले स्वयं अनुभव गरेको कुरा र कसैको मार्फतबाट पनि तपाईँलाई केही नयाँ थाहा भएको कुरा है, त्यस्तो कुराहरू जसले तपाईँलाई अचम्म पारेको छ अनि छक्क बनाएको हुन्छ। सामान्य कुराहरू पनि हुन्छन्। अनि तपाईँले अरूबाट सुन्नुभयो, कुनै साथीबाट केही कुरा सुन्नुभयो, ए हो र त्यस्तो पो रहेछ नि त है भन्नुहुन्छ नि, त्यो हो र त्यस्तो रहेछ नि त है भन्ने कति बेला हो? जब तपाईँ नोल्लाम हुनुहुन्छ, आश्चर्यमा पर्नुहुन्छ। सामान्य कुरा त भइहाले, जानेकै कुरा जुन तपाईँले भोगेकै कुराहरूलाई नर्मल वाक्यमा भन्नुपर्दा नेयोको प्रयोग गरिन्छ। ए छ नि त, छ नि त, हो नि त, यस्तो रहेछ नि त, यस्तो भएछ नि त, ला त्यो साथीको त बिहा भएछ नि त है, अचम्म लाग्यो। यसरी आफू स्वयंको अनुभव भएको कुरा मार्फत फेरि नयाँ थाहा भएको कुराको सत्यतामा मान्छेको आश्चर्य र आत्तिनेपनलाई देखाउँछ। जस्तो खाजोगी मान्ने हो, कसैको पनि फोटो देख्यो अथवा तपाईँले भन्नुभयो मेरो परिवारमा त जोइन्ट परिवार छ, हामी चाहिँ 15 जना जति बस्छौँ, वा खाजोगी मान्ने हो, परिवारहरू धेरै हुनु रहेछ नि त, अचम्म। 한국말을 정말 잘하네요। कोरियनहरूले पनि यसरी नै भन्छन्, निका 한국말을 정말 잘하네요। तैँले कोरियन भाषा त साँच्चीकै राम्रो बोल्ने रहेछस् नि। थाहा भइसकेको कुरालाई फेरि कन्फर्म गरी सोद्धा हामीले के लगाइन्छ? जियो लगाइन्छ। यो नेयो भन्ने कुरा सामान्य बोलीचालीमा हो, जुन कुरा तपाईँलाई थाहा नै छ। जस्तो कि अब मानौ फेवाताल पोखरामा छ हैन, फेवाताल पोखरामा रहेछ नि त, गडाबडी ताल सुर्खेततिर होला, त्यो तपाईँलाई थाहा छ, त्यहाँ रहेछ नि त। पशुपतिनाथ काठमाडौँमा हो नि त। यसरी सामान्य कुरा, जनरल कुराहरू कुरा गर्दा पनि हामीले नेयोबाटै गरिन्छ, यस्तो रहेछ नि त, उस्तो भएछ नि त। अनि तपाईँ कसैले पनि केही कुरा सुनाइदिनु भन्नेको के हो भने मेरो साथीको त हिजो विवाह थियो, विवाह गर्यो नि त भनेर कसैले सुनाइदियो, अब बल्ल तपाईँलाई थाहा भयो उसले सुनाइसकेपछि, अनि फलानाले त बिहा गरेछ नि त, त्यो नि त आयो कहाँ, त्यसमा आयो। सामान्य कुराकानी हुन् भनेर बुझ्दा हुन्छ। तर त्यो कुरा जुन कुरा सुन्नुभयो त्यो कुरा अथवा जुन कुरा देख्नुभयो त्यो कुरालाई कन्फर्म गरेर सोधी हेर्ने बेलामा जियोको प्रयोग गरिन्छ र जियोको पछाडि क्वेसन वाचक आउनुपर्छ। यसको नेयोको पछाडि फुल स्टप, जियोको पछाडि क्वेसन वाचक। 한국어를 배우지요? कोरियन भाषा सिक्नुहुन्छ होइन र? होइन र, यसरी टच भएको हुन्छ हैन। थाहा भएकै कुरालाई पनि सोध्न सकिन्छ। जस्तो थाहा भएको कुरालाई सोध्ने भनेको नेपालीमा चलन छ नि, भात खाइरहेको मान्छेलाई तपाईँ भात खाँदै हुनुहुन्छ भनेर कसैले सोध्छन्, कलेज हिँडिरहेको देखिदेखि कलेज जान लाग्यो भनेर सोध्छन्, काम गरिरहेको देख्दा देख्दै काम गर्दै हो भनेर सोध्छन्। सेम नेपालको जस्तै हो कोरिया पनि, देखेको छ, थाहा भइसकेको छ, जानेको छ, फेरि पनि क्वेसन सोधिरहेको छ। सेम छ क्या, प्रायः जसो मिल्छ नेपाल र कोरिया। रूढिवादी परम्परा पनि जस्तो अहिले त नेपालमा धेरै मान्दैनन्, त्यो भूत प्रेत मान्ने अनि यस्तो सिटी नबजाउने ह्यान त्यान दुनियाँदारी जुन पनि कुराहरू छन् नेपालमा पनि त्यस्तो पहिला हामीले बच्चामा सुनेकै कुरा हुन्, अझै पनि कोरियामा छ त्यस्ता। त्यस्तै चाहिँ हाम्रो पनि नेपालमा त्यही पान लिन हिँडेको मान्छेलाई देखेर पान लिन जान लाग्यो भनेर क्वेसन सोधे जस्तै हो यो जियो पनि। 오늘 날씨가 춥지요? अब देखिरहेछ मौसम चिसो छ थाहा छ, फेरि पनि सोधिरहेछ 오늘 날씨가 춥지요? आज मौसम चिसो छ है, चिसो छैन र, आज गर्मी छ होइन र, यसरी सोध्न सकिन्छ। क्वेसन सोद्धा जियो, नर्मल कुराकानी गर्दा नेयो। यो कुरा चाहिँ सिम्पल हाम्रो नबिर्सनु होला।
हामीलाई चाहिएको गुनियो र ननगुनियो। यो 자신이 직접 경험하거나 다른 사람에게 들어 새롭게 알게 된 사실을 대해 그 상황에서 감탄이나 놀람을 표현할 때 사용합니다. जे भने पनि नियो जस्तै हो भनेर लास्टमा बुझ्यो, यति हो, नियो जस्तै त हो यो, जतिसुकै जे लेखे पनि। अघि हामीले नियोमा पनि त त्यही भने हो, आफू स्वयंले अनुभव भएको कुरा मार्फत नयाँ थाहा भएको कुरा सत्यतामा मान्छेको आश्चर्य वा आत्तिनेपनलाई देखाउँछ भनेर लेखियो। यहाँ कुन छ नयाँ लेखियो र यहाँ पनि त त्यही लेखियो हो। ठिक छ। अब यसका के छन् त पार्टहरू? 저 아이가 제 동생이에요। तपाईँ र तपाईँको साथी बस्दै हुनुहुन्छ पार्कमा गफ गरेर। अब तपाईँले भन्नुभयो अथवा तपाईँको साथीले भन्नुभयो, ऊ त्यो मेरो भाइ हो नि, ऊ त्यो मेरो छोरा हो, ऊ त्यो मेरो श्रीमती हो, ऊ त्यो मेरो बुढा हो, जे पनि भनेर तपाईँले साथीलाई सुनाउनु भयो। ए तपाईँको बुढा पो रहेछ त, हुन्छ नि है। 저 아이가 민호 씨의 동생이구나। यो गुन्ना भनेर कोरियनमा भन्न सक्छ, गुन्यो भनेर फुल हो, तर बोलीचालीमा गुना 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 बोलीचाली गर्दा, किनकि यो बोलीचालीमा एकदम कम युज हुने ग्रामर हो, लेखाइमा मात्रै बढी प्रयोग गरिने ग्रामर हो। त्यसकारणले बोल्दाखेरि गुना गुना अखरकुना ए त्यसो पो रहेछ त भन्ने जस्तो त्यसरी आउने हो। 오늘 회사에서 일이 있어서 늦게 왔어요। अब कसैले भनिसकेपछि थाहा हुने हो नि त। अब यो गाले भन्यो त्यो मेरो भाइ हो भनेर, अनि बल्ल नालाई थाहा भयो है। अनि यहाँ पनि 늦게 왔어요 भनेर यो गाले भन्यो, अनि बल्ल नालाई थाहा भयो। के भन्यो? आ 그래서 늦었구나, ए त्यसैले ढिलो भएको रहेछ नि त, यसरी यस्तो रहेछ नि त भने जस्तै है। अर्थात् नेयो र गुनियो सेम हो। अब सेम हो भन्दैमा किन राख्ने त दुईटा ग्रामर? केही न केही फरक होला। गुनियो बुकमा लेख्दा मात्रै प्रयोग हुन्छ बढी गरेर, अर्थात् यो इल्कीमा मात्रै धेरै प्रयोग गरिएको हुन्छ। नेयो सामान्य तरिकाले दैनिक वार्तालापमा प्रयोग गर्न सकिन्छ, अर्थात् कन्भर्सेसनमा धेरै युज हुन्छ, कुरा एउटै भए पनि। आफूले अनुभव गरिसकेको कुरामा नेयो प्रयोग गरिन्छ भने अरूले अनुभव गरेको कुरा सुनाएर आश्चर्य प्रकट गर्दाखेरि गुनियो प्रयोग गरिन्छ। जुन तपाईँले भोगिसक्नु भएको छ अगावै, अलरेडी त्यो काम तपाईँले गरिसक्नु भएको छ, जुन अनुभव लिइसक्नु भएको छ, त्यस्तो बेलामा नेयो। तर गुनियो त्यस्तो कन्डिसनमा जुन अहिले तपाईँले केही कुरा भनिसकेपछि बल्ल मैले थाहा पाएँ। अहिले मानौँ नेपालकै बारेमा पनि तपाईँले मलाई केही न्युज सुनाइदिनुहोस् त, अनि बल्ल त्यो कुरा मैले थाहा पाएको हुन्छु, ए हो र त्यस्तो पो रहेछ त, बल्ल मैले भन्छु है। अब नेयो प्रयोग गर्नको लागि मैले पहिला नै भोगिसकेको कुरा हुनुपर्छ अथवा हुन्छ। सपोज मान, अझै पनि तपाईँलाई डिटेलमा बुझ्नलाई यहाँबाट हेर्नुहोस्। 이 식당에서 갈비 먹어봤어요? 정말 맛있어요। है, 이 식당에서 갈비 먹어봤어요? 정말 맛있어요। यो रेस्टुरेन्टमा खाल्बी खाइ हेर्नुभएको छ, साँच्चीकै मिठो छ। यदि तपाईँ त्यो रेस्टुरेन्टमा गएर खाल्बी खानुभएको छ भने, तपाईँसँग पहिल्यै त्यो अनुभव छ भने तपाईँले नेयो प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईँ जानु नै भएको छैन, यो मान्छेले भनेर बल्ल साँच्चीकै मिठो छ भन्ने कुरा भनेपछि बल्ल तपाईँले थाहा पाउनु भएको छ भने गुनियो लगाउँछ। 그래서 이 집 갈비가 맛있구나. 그래요. 이 집 갈비가 맛있네요. तपाईँले 먹어봤어요? 정말 맛있어요. यो 맛있어요 भन्ने शब्द यसले भनिसक्यो, गाले भनिसकेपछि बल्ल यो आश्चर्य प्रकट गर्यो। यो आफूसँग अनुभव छ भने त, तपाईँ गएको छ भने त, ने 먹었네요, 저도 먹었네요, 네 맛있네요 यसरी भन्न सकिन्छ, ने पनि सँगै आउँछ। तर तपाईँ यो रेस्टुरेन्टको खाल्बी खानुभएको छैन, यो गा भन्नेले भन्यो के 정말 맛있어요, साँच्चीकै मिठो छ भनेर, अनि बल्ल तपाईँलाई थाहा भएर आश्चर्य प्रकट गर्नुभयो। ल, समग्रमा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने नेयो र गुनियो भनेको एउटै हो, एउटै हो। गुनियोलाई बुकमा लेख्दा मात्रै धेरै प्रयोग गरिन्छ, नेयोलाई दैनिक बोलीचालीमा धेरै प्रयोग गरिन्छ। नेयो तपाईँले भोगेका कुराहरू जुन कि तपाईँले अलरेडी कसैले नभन्दै पनि अगावै तपाईँले त्यो कुरा थाहा पाइसकेका कुराहरूलाई पनि भनिराख्दा प्रयोग गर्न सक्नुहुन्छ। तर गुनियो नयाँ कुरा भर्खरै तपाईँले भनिसकेपछि अथवा एकजना व्यक्तिले भनेर बल्ल थाहा पाएको छ भने त्यस्तो कन्डिसनमा गुन्यो प्रयोग गरिन्छ। अनुभव त अनुभव, तर कस्तो अनुभव? तपाईँले भन्नुभयो बल्ल थाहा पाएँ। यहाँ अगाडि पनि भनियो नि हामीले, छ आगेका छे थुङसेङ हो, बल्ल उसले भन्यो अनि नाले थाहा पायो। अब आज कम्पनीमा काम भएर ढिलो आएँ भनेर गाले भन्यो, बल्ल त्यो ढिलो आउनुको कारण नालाई थाहा भयो। यसरी एउटाले भनिसकेपछि बल्ल थाहा हुन्छ भने गुनियो प्रयोग गरिन्छ। त्यति फरक हो, केही छैन। बुझ्नुहुन्छ यहाँसम्म? बाँकी किताबमा।
बुझिन्छ सर।
ल, नाउनसँग मानखुम। अब यो अन्तिम हामीहरूले यहाँ पढ्ने किताबमा ए दागा रियल उल्पनादा दरागोयो दामेन्सयो छोछा दन्देयो रियल सुरोक उलसुरोक नियनगायो नायो नियनछेरो उनछेरो। ल, यति ग्रामरहरू हामीले पढ्छौँ। सुरुमा नाउनसँग मानखुम, भिएसटीसँग नियन नुन रियल मानखुम, यसको बारेमा हेरौँ है। नाउनसँग मानखुम जति जस्तै, कस्तो नेपाली जस्तै मान्छे हो भनिन्छ नि होइन। के भनिन्छ? छङ्दो अनि छरम गा फिस्यथामुल नाथानेन्दा, जति अथवा जस्तै। यसले नेपालीमा जनाउने है, जति या जस्तै। कहिलेकाहीँ भन्छ नि कस्तो धोती जस्तो मान्छे, कस्तो नेपाली जस्तै हो, कस्तो अमेरिकन जस्तै हो, त्यो जस्तै जस्तै युज गरिन्छ नि हामीले, त्यस्तो के। गाले के भन्यो? खिमाल सियमुन अतसयो, खिमाल सियमुन अन्तिम परीक्षा, खिमाल सिहमुन अतसयो अन्तिम परीक्षा कस्तो थियो? छङ्गान सियम मानखुम अरेवसयो। छङ्गान सियम भनेको बिचमा हुने परीक्षा, मानखुम जस्तै है, बिचको परीक्षा जति अथवा जस्तै गाह्रो थियो, यसरी जस्तै जति युज गर्न सकिन्छ। राजु सिनुन 한국 사람만큼 한국어를 잘해요. राजु सिनुन 한국 사람만큼 한국어를 잘해요. सरी, राजुजीले चाहिँ कोरियन मान्छे जस्तै कोरियन भाषा राम्रो बोल्छ। यसरी तपाईँको नाउनको पछाडि आउने मानखुमले जति जस्तै भनेर फेरि बुझाउन सकिन्छ। कहिलेकाहीँ छङ्दो जस्तै पनि, छङ्दो भनेको जति भनिन्छ होइन, छरम भनेको जस्तै भनिन्छ। त्यसरी युज गर्न सकिन्छ है कुनै सिचुएसनमा। अझै आउँदै हुनुहुन्छ, किन ढिलो? सौल मानखुम सौल छरम, अमनी मानखुम अमनी छरम, सन्सु मानखुम सन्सु छरम। खेलाडी जस्तै, खेलाडी जस्तै, खेलाडी जस्तै। यो मेङ्सा मानखुम जसलाई हामीले छरम भनेर भन्न पनि मिल्छ। अनि हेङहेङसामा आयो भने नियन मानखुम उन मानखुम एप्पन मानखुम हिमदुल्दा हिमदुल मानखुम छत्ता छौन मानखुम। अनि यो चाहिँ अब यता हेरिन्छ हामीले कसरी लगाउने, के के गर्ने। 돈을 많이 내는 만큼 좋은 서비스를 받을 수 있을 거예요.
अब ध्यान दिनुहोस् है, यहाँबाटै बुझिन्छ। 돈을 많이 내다 पैसा धेरै तिर्नु, 내는 만큼 तिर्ने जति अथवा तिरे जति, पैसा धेरै तिरे जस्तै तिरे जति 좋은 서비스를 राम्रो सेवा 받을 수 있을까요? पाउन सकिन्छ होला। 저 뒤에 있는 사람도 म पछाडि भएको मान्छे पनि 들을 수 있을 만큼 सुन्न सक्ने जति, सुन्न सक्ने जति 크게 말해주세요. चर्को स्वरमा भनिदिनुहोस्। 사람들은 보통 아픈 만큼 성숙해진다고 말을 합니다. मान्छेहरू चाहिँ प्राय जति बिरामी भयो जति अथवा दुख्ने जति, उनीहरूलाई दुख्ने जति 성숙해진다고 म्याच्योर हुँदै जान्छ भनेर 말을 합니다 भन्दै भन्छन्। जति मान्छेलाई पीडा हुँदै जान्छ त्यति मान्छे म्याच्योर हुँदै जान्छ भन्ने यस्तो कुरा। 나도 형만큼 잘할 수 있으니까 걱정하지 마세요. म पनि दाइ जस्तै राम्रो गर्न सक्ने भएकोले चिन्ता नगर्नुहोस्। ल, अब चाहिँ यसरी हामीहरूले नाउनको पछाडि आउँदाखेरि जस्तै र जति मध्ये जुन लगाए पनि पाइँदो रहेछ। अनि यो भर्ब, एडभर्ब यिनीहरूको पछाडि आउने नियन मानखुम, नुन मानखुम, रियल मानखुम, उल मानखुम। अब यो नेनुन मानखुम अर्थात् तिरे जति, तिर्ने जति है, पैसा धेरै तिर्ने जति राम्रो सेवा पनि पाउन सकिन्छ ने जति। 들을 수 있을 만큼 सुन्न सक्ने वाला जति, रियल मानखुम, उल मानखुम नेवाला जति। नियन मानखुम ए जति, ए जति मान्छेहरूलाई चाहिँ प्राय दुखे जति, जति दुख्छ त्यति दुखे जति नै 성숙해진다고 म्याच्योर हुँदै जान्छ भनेर 말을 합니다 भन्छन्। यस्तै हैन, सर्टकटमा मात्रै बुझ्दा हुन्छ, यिनीहरू एडभान्स ग्रामर हुन्। ए दागा नाउनसँग ए दागा, यो चाहिँ हामीहरूले सुरुमा बेसिकमा पढ्दाखेरि ए भनेर पढियो, ए भनेको मा, सेम त्यस्तै एदागा, एदागा पनि मा हो। 어떤 행동의 대상이 트이는 장소를 나타낸다 भनिन्छ यसलाई। कुनै पनि क्रियाकलापलाई लक्षित गरेर पछाडि ठाउँ देखाउँदाखेरि ए दागाको प्रयोग गरिन्छ। अनि ए दागा र ए जुन हामीहरूले पढेको बेसिकमा ए, ए अनि अहिलेको ए दागा सेम एउटै हो। कुनै कुनै क्वेसनमा ए को ठाउँमा ए नराखिकन ए दागा आउन पनि सक्छ। त्यस्तो कन्डिसनमा तपाईँले के बुझिदिने, यो ए दागा र ए भनेको चाहिँ एउटै हो है भनेर बुझिदिनु होला। 중요한 서류는 이 서랍에다가 넣어주세요. अब यसलाई 서랍에 넣어주세요 भन्न पनि मिल्छ। 사무실에다가 전화해서 물어봤어요. सामुसिलमा अफिसमा फोन गरेर सोधी हेरेँ। यो प्राय गरेर कोत्ता, नत्था, नत्था, थुदा, खल्दा, फेगे, खल्दा, खल्दा जुन कि छनवारल खल्दा हो, मुराफोदा, आराफोदा, थुङ्गै, थोङसावा सायङहाम्निदा। अर्थात् भन्न खोजेको के हो भने यो एदागाको पछाडि नत्था अनि यस्तै गरेर थुदा, अब यहाँ मुराफोदा भयो, त्यस्तै आराफोदा हैन, अनि पछाडि खल्दा, छनवारुल खल्दा, यस्ता यस्ता पछाडिहरू आउन सक्छन् भन्न खोजेको धेरै जसो गरेर। 플럭에다가 꽂아놔, 플럭에다가 एदागा प्लगमा हैन, 서랍에다가 넣어줘 नत्था, 거기에다가 두어놔 त्यहाँ राख, यसरी आउँछ है। र यो जसरी आए पनि हामीले चाहिँ बुझ्नुपर्ने के हो, एदागा अनि ए एउटै हो, त्यति। अर्को छ रियल पन्हादा उल्पनादा, झन्डै गरेको भन्ने जस्तो हुन्छ। खाल्पन हेस्सयो, झन्डै गएको थिएँ। मगलपन हेस्सयो, झन्डै खाएको थिएँ भन्ने जस्तो।
어떤 상황이 거의 일어나려고 했지만 실제로는 일어나지 않았을 때 사용한다. जस्तो कुनै पनि सिचुएसनहरू होस्, जुनसुकै अवस्थाहरू होस्, त्यो हुन हुन लागेको त थियो तर भइसकेको चाहिँ थिएन। झन्डै भनिन्छ नि होइन, तैँले फोन गरिस् नत्र म झन्डै निस्किसकेको थिएँ, त्यो निस्केको चाहिँ वास्तवमा होइन तर गफ हान्छ नि होइन। मैले फोन हान्नै लागेको थिएँ, तिमीले फोन हानिहाल्यौ भने जस्तै हो कि झन्डै। 여행을 어땠어요? तपाईँको भ्रमण कस्तो भयो? 사람들이 정말 많아서 아이를 잃어버릴 뻔했어요. मान्छेहरू साँच्चीकै धेरै भएर बच्चा झन्डै हराएको थियो। 잃어버릴 뻔했어요 भनेको झन्डै हराएको थियो। 친구와 통화하다가 음식을 다 태울 뻔했어요. अब तपाईँको के हुन्छ, कहिलेकाहीँ साथीहरूसँग उता फोनमा कुरा गरिराख्नुहुन्छ अनि त्यो बिचमा खाना पनि डढ्न सक्छ। यसको पनि झन्डै खाना डढेको थियो अरे। साथीसँग फोनमा कुरा गरिरहँदा खाना झन्डै जलेको थियो भनेर भन्छ। यस्तो के सामान्य सर्टकटमा बुझ्दै जाने हो यिनीहरू चाहिँ। रियल पनादा उल्पनादा भनेको झन्डै भएको थियो, त्यो काम भइसकेको चाहिँ होइन। जस्तो सागो नाल्पनेसयो भन्यो भने दुर्घटना भइसकेको भनेको होइन, तर हुन हुन लागेको जस्तो कुरामा त्यो देखाइन्छ। रियल पन हादा उल्पन हादा।